यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
हामीलाई अफिसियली क्लियरेन्स पायो भनेर अफिसियली हामीले लेटर पाइसकेको छौँ र जुन एरियामा हामीले प्रपोज गरेको थियो त्यो एरियामा क्लियरेन्स पाइसकेको छौँ। अनि हाम्रो हजुर प्रपोजल चाहिँ कन्स्ट्रक्सन अफ इको लज, त्यहाँनिर चाहिँ एउटा टुरिज्म एरिया भएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा इको लज बनिनेछ।
त्यो प्रपोजल एकपल्ट फेरि भनिदिनुहोस् न के हो?
अनि त्यो इको लज चाहिँ त्यहाँकै लोकल बासिन्दाहरूले नै चलाउँछ अनि एम्प्लोइमेन्ट त्यहीँ जेनेरेट हुन्छ। सो यो इको लज चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ त्यही जग्गामा, किनभने प्रशासनले यत्रो कानुन कारवाही गरेर एउटा क्लियरेन्स दिएपछि हामीले फेरि त्यसमा पछि हट्ने कुरा आएन। तर उहाँको जुन प्रदीप भुजेल छ उहाँको केसलाई अब फर्दर फेरि प्रशासनले नै ह्यान्डल गर्दैछ, किनभने उहाँको एन्क्रोचमेन्ट अरू धेरै छ। सो यसमा जिटिए प्रमुख हुनुहुन्छ हाम्रो कार्यपाल, उहाँको निर्देशनमा फर्दर जे पनि एक्सन हुन्छ उहाँहरूले लिनुहुन्छ। तर हाम्रो पञ्चायत समितिको जुन एरिया छ त्यो एरियामा चाहिँ हाम्रो प्लान चाहिँ यथावत रहनेछ। हामीले त्यो कामहरू सुरु गर्नेछौँ झट्टै नै। धन्यवाद।
कालेबुङ खण्ड 1 पञ्चायत समिति सभापति ममता गुरुङको यो भनाइ सुनेपछि स्पष्ट हुन्छ कि पन्बुमा प्रदीप भुजेलको कथित जमिन विवाद प्रकरणमा हाइकोर्टको आदेश अनुसार उक्त जमिन अब सरकारको भइसकेको छ। त्यसकारण कालेबुङ खण्ड 1 पञ्चायत समितिले उक्त जमिनमा जुन परियोजना सुरु गर्न गइरहेको थियो अब त्यसलाई पुनः सुचारू गर्दै चाँडै काम थालिने पञ्चायत समिति सभापति ममता गुरुङले स्पष्ट गराइसकेकी छिन्। आज यसै विषयलाई लिएर गोर्खा च्यानलकी निर्देशिका सन्ध्या प्रधानले सभापति ममता गुरुङसित लिएको अन्तर्वार्ता अब यहाँको प्रस्तुत भइरहेको छ।
नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले म हालै यहाँनिर कालिम्पोङको डिएम अफिस परिसरमा जुन ब्लक अफिस छ र यहाँ मेरो समक्ष हुनुहुन्छ श्रीमती ममता गुरुङ, जो ब्लक 1 सभापति हुनुहुन्छ र उहाँको कार्यालयबाट आज हामी तपाईँहरूको समक्ष विशेष कुरा हामी तपाईँहरूलाई लिएर आएका छौँ। हजुरलाई गोर्खा च्यानलमा स्वागत छ।
Thank you.
र प्रथमचोटि तपाईँको कार्यालयमा आज म सरकारी तौरमै तपाईँलाई प्रश्नहरू गर्न आइरहेको छु, सरकारी विषयलाई लिएर है।
हजुर
विशेष जुन चाहिँ अहिले हामीले जल्दो बल्दो धेरै दिनदेखि हामीले स्टडी गर्दै आएका छौँ है, जुन एउटा पन्बु विषय, हामी जुन चाहिँ एउटा जमिनको विषयमा लिएर जो मिस्टर भुजेलको विषयमा है, त्यो धेरै चर्चामा आइरहेको छ, सोसियल मिडियातिर पनि कुराहरू आफ्नो आफ्नो प्रकारले आइरहेको छ है। यो विशेष भन्नुपर्दा तपाईँ एउटा ब्लक 1 को सभापति भएर यो खास कुरा चाहिँ सरकारी तौरमा भन्नुपर्दा चाहिँ यो के चाहिँ हो, यो बताइदिनुहोस् त, किनभने जनताले पनि जान्न चाहन्छ, कन्फ्युजन भइरहेको छ यो, या त यो उनलाई हस्तक्षेप गरिएको जबरजस्ती सरकारले उसलाई न्याय भयो कि भएन, सही कुरा के हो बताइदिनुहोस्।
हुन्छ, धन्यवाद। तपाईँले फर्स्ट अफ अल त तपाईँले यो जुन सत्य जान्नको लागि तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले पनि हेरिरहेको थियौँ दुई तिनवटा च्यानलहरूले, कालिम्पोङको जो च्यानलहरू छ उहाँहरूले एक पक्ष मात्रै त्यो न्युजहरू कभर गरिरहेको थियो अनि हामीलाई एकदमै दुःख लागिरहेको थियो। त्यसले गर्दाखेरि हाम्रो जति पनि सोसियल मिडियाको मानिसहरू छ उहाँहरू एकदमै भ्रममा परिरहेको थिए। अनि प्रदीप भुजेलको कुरा इस्युलाई लिएर अहिले त झन् यति बेसी भ्रममा परेको छ, उनीहरूले इमोसनल कार्ड खेलेर। हेर्नुहोस्, हामी एउटा जनप्रतिनिधि भएर हामी जनताको आवाजलाई बुलन्द गर्नको लागि हामी यहाँ आएको हौँ, जनताको सेवा गरिरहेको छौँ अनि गर्ने नै छौँ। यदि जनतालाई अन्याय भएको छ भने त्यहाँ न्याय दिलाउनको लागि हामी सर्वप्रथम त्यहाँ होमिएका हुन्छौँ, हामी आफै तत्पर छौँ न्याय दिनको लागि। तर न्याय चाहिँ यस्तो पाराले दियो जसमा चाहिँ त्यहाँ चाहिँ अन्याय भएको छ भने न्याय दिनु सुहाउँछ। तर जुन पन्बुको केसमा चाहिँ हेर्नुहोस्, हामीले डिसेम्बरमा जब हामीले त्यहाँबाट एउटा पञ्चायत समिति, हामी 30जना मेम्बर छ पञ्चायत समितिमा, त्यसमा म लगायत हाम्रो भिसी छ, भाइस चेयरम्यान, अनि 9जना कर्माध्यक्षहरू छ अनि मेम्बर्सहरू छ। सो उहाँहरू सबैसँग बसेर चाहिँ हामीले चाहिँ पञ्चायत समितिको फर्स्ट प्लान बनाइयो। ऐतिहासिक प्लान बनाउँदाखेरि एउटा पन्बुबाट प्रपोजल आयो।
पन्बुमा चाहिँ हामीले एसेट क्रिएट गर्ने अनि हाम्रो त्यहाँको मानिसहरूलाई अझ माथिल्लो तहमा लानको लागि एउटा विकासको एउटा योजना लिएर हामीले पास गऱ्यौँ। अनि पास गरेपछि त्यहाँनिर त्यो पास गर्नुभन्दा अगाडि त्यहाँको हामीले चेक गऱ्यौँ, त्यहाँको प्रधान, उपप्रधान, त्यहाँको ग्राम पञ्चायतसँग बसेर त्यहाँ समिति मेम्बर छ हाम्रो के अरे धनराज भुजेल हुनुहुन्छ, उहाँ सरसँग बसेर हामीले सबै सरसल्लाह गरेर अनि त्यो ल्यान्ड एउटा जुन ल्यान्ड भेकेन्ट थियो अनि विभागीयमा पनि हामीले प्रपोजल पठायौँ, जुन चाहिँ ल्यान्ड बिएलआरओ जो हाम्रो ल्यान्डको विभाग छ उहाँसँग पनि प्रपोजल पठाएर त्यो ल्यान्डमा हामी सर्वे गर्नु गयौँ।
हजुर हजुर।
हामीले 3 पल्ट सर्वे गऱ्यौँ। हामी टिमै गएको थियौँ पन्बुमा, हामी एकदम एक्साइटेड थियौँ। हामी फर्स्ट टाइम हाम्रो यस्तो राम्रो प्लान हामीले गर्दैछौँ हाम्रो मानिसको लागि होइन। पहाडलाई जहिले पनि इकोनोमिकली हामी पछाडि ब्याकवर्ड भइरहेको छ त्यो धेरै आन्दोलनहरूले गर्दाखेरि। अब हामी आएको छौँ, हामीले एउटा मौका पाएको छ, हामीलाई काम गर्ने जोस छ। अनि हजुर हजुर
पञ्चायतमा प्रथमपट्टि धेरै वर्ष बाद एउटा माइलखुट्टी।
हजुर, माइलखुट्टी हामी गाड्न गइरहेको थियौँ। अनि त्यो ऐतिहासिक दिनमा चाहिँ हामीले सबै सर्वे गरेर त्यहाँको फोटोजहरू छ, म तपाईँलाई सेयर पनि गर्छु, त्यो मानिसहरूलाई अलिकति भ्रमदेखि सत्य कुरा राख्नको लागि।
हजुर हजुर।
अनि हामी आफै गएर त्यहाँ आरएहरूसँग गयौँ, भिजिटमा गऱ्यौँ, अफिसियल भिजिट पनि गऱ्यौँ। अनि त्यस पश्चात आएर हामीले टेन्डर गऱ्यौँ। त्यहाँको ल्यान्ड एकदमै डिस्प्युट थिएन, एकदम फ्री थियो, ल्यान्ड डिस्प्युट थिएन, त्यहाँ कसैको पोजिसनमै थिएन त्यो ल्यान्ड। अनि आइकन टेन्डर गरेर जब हामीले तपाईँले यो के अरे 18 तारिक जनवरी, 19 तारिक जनवरी पञ्चायत समिति हामी फेरि गयौँ। हामीले 3-4 पल्ट यसरी हामीले भिजिट गरेर गर्दाखेरि हामी एकदम डिस्प्युट फ्री। अनि अनन्तमा आएर 27 तारिक अप्रेल चाहिँ हामीले त्यहाँको त्यो जुन चाहिँ उयो छ त्यो समिति हामीले चाहिँ ईको लज भनेको, जसमा कि हाम्रो सस्टेनेबल डेभलपमेन्ट टुरिज्मलाई फोकस गरेर चाहिँ त्यहाँ ईको लज बनाउने भनेर प्लान गरेको थियौँ।
ए ए ए ए हजुर हजुर।
र त्यहाँनिर एउटा भुल भ्रान्ति चाहिँ के पनि भइरहेको छ भने समिति भवन भनेको चाहिँ हाम्रो अफिस, एउटा भवन अलरेडी 39 इयर्स अगाडिको जो हाम्रो एक्जिस्टिङ समिति थियो उहाँहरूले अलरेडी भवन बनाइदिनु भएको रहेछ, तर त्यो भवन एकदमै जीर्ण अवस्थामा छ। सो त्यसलाई हामीले रेनोभेट गर्दैछौँ। अनि लज, ईको लज चाहिँ हाम्रो त्यहाँको गाउँको बासिन्दाहरूलाई एउटा जब अपर्च्युनिटीको लागि, टुरिज्मको लागि चाहिँ हामीले त्यो भिजन लिएर काम गरिरहेको थियौँ।
इम्प्लोइमेन्ट बेसमा।
एम्प्लोइमेन्ट, एकदमै एम्प्लोइमेन्ट एन्ड इभन त्यहाँ गाउँको मानिसहरूलाई चाहिँ हामीले भनेको पनि थियौँ, यो जस्तो कम्प्लिट हुन्छ हाम्रो फन्डद्वारा, यो 15 FC फन्डद्वारा, त्यहाँदेखि तपाईँहरूलाई नै यो जस्तो भनेपछि तपाईँहरूलाई जिम्मा लगाइदिन्छ अनि तपाईँहरूको रेखदेखमा चाहिँ यो चल्नुपर्छ भनेर चाहिँ हामीले यो यस्तो भिजन राखेर हामीले काम गर्दै थियौँ। 27 तारिक अप्रेलमा हाम्रो वर्क अर्डर टेन्डर पनि भयो अनि वर्क अर्डर पनि पायो, जोस्पिन तामाङ भन्ने उहाँले पाउनुभयो। अनि जस्तो उहाँले काम स्टार्ट गर्नु पर्यो, किनभने हाम्रो वर्क अर्डरको ड्युरेसन हुन्छ एउटा गभर्मेन्ट मुताबिक है, अनि त्यो वर्क अर्डर पाएपछि एउटा सर्टेन टाइमभित्र काम सक्नुपर्ने हुन्छ। अनि उहाँले काम स्टार्ट गर्दै थियो, काम जस्तो स्टार्ट गर्दै थियो त्यस्तै उहाँले त्यो ल्यान्डहरू मजाले मिलाउँदै थियो, मिलाउँदा मिलाउँदै जस्तो काम स्टार्ट गर्दा गर्दै उहाँले चाहिँ 2 दिनमा जुन चाहिँ ठाउँमा घरै थिएन त्यो घर चाहिँ 2 दिनमा चाहिँ उहाँले बनायो। अब जस्तो उहाँले स्टार्ट गर्यो, 26 तारिक अप्रेल हामीले थाहा पायौँ उहाँले घर स्टार्ट गर्यो भनेर। त्यहाँदेखि हामीले पञ्चायतलाई सोध्यौँ, अरे त्यो जग्गामा त यस्तो एन्क्रोच हुँदैछ अरे, तपाईँले के गर्नुहुँदैछ भन्दा पञ्चायतले भन्यो अरे हाम्रोबाट बिल्डिङ प्लान हामीले दिएको छैनौँ, को पनि आएको छैन बिल्डिङ प्लान माग्नको लागि भनेर भन्दाखेरि
भनेपछि टेन्डर हुनु अगाडि भ्याकेन्ट थियो।
एकदम भ्याकेन्ट थियो। हाम्रोमा फोटोज छ, हाम्रोमा एकदम उयो बनाउँदै गरेको त्यो डल्लै विथ के अरे डेट, टाइम, ल्याटिट्युड, लङ्गिट्युड सबै छ हाम्रोमा त्यो।
हजुर।
अनि यही एकदमै अहिले चाहिँ आएर काम लाग्यो यो सबै कुरा। अनि त्यहाँनिर जब हामी त्यसरी एन्क्रोच हुँदाखेरि चाहिँ उहाँहरूले नोटिस पायो, ग्राम पञ्चायतले भन्यो अरे यो त इलिगल बिल्डिङ हो, फेरि गभर्मेन्टको ल्यान्डमा अलरेडी प्रपोज भइसक्यो, 1 एकड जमिन चाहिँ अलरेडी त्यो साइट चाहिँ हामीलाई प्रपोज गरिसकेको थियो पञ्चायत समितिले, त्यो पनि विभागमा होइन। अनि उहाँले चाहिँ घर उहाँलाई फर्स्टमा नोटिस गयो ग्राम पञ्चायतबाट, उहाँले रोक्नु भएन, सुन्नु भएन। उहाँलाई त्यो नोटिस जानुभन्दा अगाडि चाहिँ हाम्रो पञ्चायत समितिको मेम्बर धनराज भुजेल अनि त्यहाँको उपप्रधान, उहाँको जुन संसदमा उहाँले एन्क्रोच गर्नुहुँदै थियो त्यहाँको संसदको मेम्बर चाहिँ उपप्रधान हुनुहुन्छ कैलाश भुजेल।
ए हजुर।
अनि उहाँलाई चाहिँ हामीले पठाएर त्यो कुरा बुझ्न लगायौँ। बुझ्दाखेरि त उहाँले त उल्टा क्यामेरा बोकेर चाहिँ उहाँहरूको यति बेसी आइडिया पर्सनली उहाँहरूलाई एट्याक गर्यो, मिडियातिर त्यो पनि दुई तिनवटा मिडिया छ, त्यो मिडिया हाउसले उनीहरूलाई यति बेसी नराम्रो गरेको छ उनीहरूले एकदमै हजुर।
भनी भनाइ भयो, हामीले त्यो हेऱ्यौँ।
अनि उहाँहरूले चाहिँ अगेन्स्टमा रिपोर्ट पनि गरे, अब पुलिसमा उयो पनि गरेको थियो, तर मैले त्यसलाई अगाडि बढाउँदिनँ, किनभने हेर्नुहोस् तपाईँ जनप्रतिनिधिहरू, यदि जनता खुसी छैन भने हामीले रोक्नुपर्छ इमिडिएटली भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो होइन उहाँ त यहाँको होइन भोटर, याङमाकुमको भोटरै होइन। अनि मैले पछाडि फ्याक्ट फाइन्ड हेर्दाखेरि चाहिँ उहाँ चाहिँ समथारको रहेछ, समथार ग्राम पञ्चायतको भोटर, अनि याङमाकुम ग्राम पञ्चायतमा आएर चाहिँ एन्क्रोच गरेको, त्यो पनि एउटा जग्गा होइन रहेछ, तिनवटा जग्गामा एन्क्रोच गरेको छ। एउटा बिल्डिङ उहाँले बनाउनु हुँदैछ, पक्का बिल्डिङ, कङ्क्रिट बिल्डिङ बनाउनु हुँदैछ। एउटा त्योनिर त्यो जुन अहिले भर्खरै भत्काएको जग्गा जुन चाहिँ एरिया चाहिँ पञ्चायत समितिलाई दिएको थियो, अनि अर्को त्यसकै माथिल्लोपट्टि रोड साइडमा 50 मिटरको आसपासमा एउटा दोकान छ, दोकान पनि उहाँले चलाउनुहुन्छ, त्यो दोकान पनि उहाँले इलिगली एन्क्रोच गर्नुभएको रहेछ।
भत्कायो।
अब उहाँले हामीलाई कहिले अप्रोचै गर्नु भएन, उहाँले अन्याय भयो भनेर मिडिया एउटा खबर म्यागजिन र केटिभी दुईटालाई मात्रै दियो। अनि यो दुईटा मिडियाले चाहिँ यो तथ्य नबुझिकन, सत्य नबुझिकन उहाँको जे आयो त्यही मजाले मान्छेलाई दिग्भ्रमित पार्ने बनाइदियो। सो हामी हेरिरहेको थियौँ, हामीलाई केही उयो थिएन किनभने हामी राइटमा थियौँ। अनि उहाँले चाहिँ डाइरेक्ट फेरि अर्को कुरा के गर्यो भने डाइरेक्ट हाइकोर्टमा गयो। अब हामी पञ्चायत समिति त्यहाँ गइरहेको छौँ, उहाँलाई अप्रोच गरिरहेको छौँ, तपाईँहरू यदि तपाईँलाई अन्याय भएको छ भने हामी न्याय दिलाउँछौँ भनेर हामी गइरहेको छौँ। त्यसको बदलामा उहाँले कोअपरेसन गर्नुको साटो चाहिँ उहाँ चाहिँ हाइकोर्टमा गयो। अनि हाइकोर्ट जानको लागि उहाँले 1 लाख रुपियाँ पैसा लयरलाई दिएर, एडभोकेटलाई दिएर चाहिँ 1 लाख रुपियाँ पैसा, यहाँ रिट पिटिसन दुईपल्ट आयो अगेन्स्ट सभापति, बिडिओ अनि डिएम। अब फर्स्टमा हामीले त्यसको आन्सर डल्लै दियौँ, अनि हाम्रो त्यो हाइकोर्टले क्लियरेन्स पनि दियो। फेरि सेकेन्ड टाइम फेरि वन्दना राई अनि अरू 4 जना एडभोकेट उहाँहरूले फेरि के यसरी रिट पिटिसन आयो हाम्रोमा।
हजुर हजुर।
यसरी आउँदाखेरि त लिगल्ली उहाँहरूले अब प्रशासनले नै लिगली लियो। अब हामीले त्यहाँ इन्टरफेयर गर्ने हामीलाई स्पेस पनि दिएन, हामीलाई उहाँले अप्रोच पनि गर्नु भएन, केही छैन।
तपाईँहरूसँग सरसल्लाह पनि के लिएन?
हामीले अझै उहाँसँग मिल्ने जाँदाखेरि इभन हाम्रो कर्मदक्ष जो भूमिको कर्मदक्ष हुनुहुन्छ उहाँ आफै गएर सेटल गर्नुको लागि कोसिस गर्दाखेरि पनि उहाँले हामीलाई अझ कोअपरेट गर्नु भएन, अझै उल्टा धम्की दिएर, हामीलाई नै उल्टा धम्की दिएर भगाइदियो।
हजुर।
सो त्यस्तो गर्दाखेरि चाहिँ उहाँले डाइरेक्ट हाइकोर्टमा जाँदाखेरि चाहिँ प्रशासनले त्यहाँनिर इन्टरफेयर गर्नु करै लाग्यो
किनभने डिएमको नाममा डिपार्टमेन्टमा केस भएपछि त अभियसली प्रशासनले ह्यान्डल गर्छ।
एकदमै। हजुर हजुर, त्यस्तो भएपछि त अब हामीले हेर्नुहोस्, हामी जनप्रतिनिधि हौँ, हामी अलवेज जनतालाई चाहिँ अन्याय भएको छ भने त्यहाँ हामी उभिन्छौँ।
हजुर।
तर कति बेला अन्याय भएको, अन्याय र अन्याय भएको छ कि छैन त्यो हेरविचार गर्ने र जनतालाई सठिक बाटोमा अब यो हो है, यसरी हामी जानुपर्छ, ल्यान्डको पेपरहरू बनाउनुपर्छ भनेर। ए बाई the way, त्यही याङमाकुम ग्राम पञ्चायतमा हामीले 43वटा पट्टा पनि बाँड्यौँ। यो विगत यो 3-4 महिना अगाडि 43वटा जसले ग्राम सभामा उहाँहरूले जो ल्यान्डलेसहरू हुनुहुन्थ्यो उहाँले ग्राम सभामा आएर उहाँले अप्लाई गर्नुभएको थियो, हजुर उहाँले पट्टा पनि पाउनु भएको छ हाम्रो इनिसिएटिभमा होइन।
पक्का पक्का पट्टा पाएँ। हजुर।
अनि उहाँ चाहिँ कसरी छुट्यो त अनि 5 डेसिमल, अनि उहाँको पोजेसन जति एरिया छ एग्रिकल्चरको लागि उहाँले त्यो पट्टा पाउनु भएको छ।
कति पाउनु भयो उहाँले? 5। ए, इन्क्लुडिङ।
हजुर एकदमै हजुर।
ए,
सो त्यसले गर्दाखेरि हामीले
उहाँ चाहिँ त्यसमा छैन।
उहाँले अलरेडी 5 डेसिमल अलरेडी पाएको छ अकर्डिङ टु आरआईको जुन हाम्रोमा रिपोर्ट आएको छ, सर्वे रिपोर्ट म तपाईँसँग साझा गर्दैछु।
हजुर।
अनि बिएलआरओ जो हुनुहुन्छ उहाँले सर्वे गरेर हामीलाई रिपोर्ट दिनुभएको छ। अनि त्यो सर्वे अनुसार उहाँले 5 डेसिमल अलरेडी पाएको छ। अनि त्यो 5 डेसिमलमा चाहिँ उहाँले कङ्क्रिट घर बनाउनु हुँदैछ।
त्यो चाहिँ कहाँ पाउनु भएको छ त्यो एरिया चाहिँ?
त्यो चाहिँ त्यो एरिया त्यहीँनिर त्यो जुन चाहिँ एन्क्रोचमेन्ट गरेको छ नि अहिले जुन भत्काइयो, त्यो भत्काएको 100 मिटर तल्लोपट्टि रोडको तल्लोपट्टि हाम्रोमा फोटो पनि छ।
हजुर हजुर हजुर। भत्काइयो। ए,
हामीले फिल्ड सर्वे गरेर गाउँको मानिसहरूसँग बातचित गरेर उहाँ त इभन गाउँको मान्छेले पनि चिन्दैन रहेछ। गाउँको मान्छे त छक्क पर्दै थियो सोसियल मिडियामा आएको देखेर, समाजमा छैन, अचानक उहाँ कहाँबाट उत्पन्न भयो?
याङमाकुममा चाहिँ त्यो उयो भएको।
अब त्यो उहाँले जुन एउटा इमोसनल कार्ड खेल्दैछ, उहाँकोमा यदि तथ्य छ भने हामी न्याय दिनको लागि हामी नै आउँछौँ अगाडि। उहाँको घर अहिले जुनको जसले त्यहाँ शरण दिएको छ उहाँले भन्दैछ म होमलेस। हिजो मात्रै देखेको थिएँ मैले समथारको मानिसहरू, यिनीहरू सबै पोलिटिकल हो, बीजेपी ब्याकग्राउन्डको मानिसहरू गएर चाहिँ त्यहाँनिर एउटा सिनारियो क्रिएट गर्दैछ, भिक्टिम कार्ड बिचरा उहाँलाई।
हजुर हजुर। होमलेस नै भएको हो क्या उहाँ?
होमलेस होइन, उहाँको एक्चुअल उयो दाजुभाइ, दाजु जो भाइ छ, जसले भाइले बनाएको भनेको भन्दैछ, तर भाइ चाहिँ एक्चुअल समथार सुरुकमा बस्छ, छोटा सुरुकमा छ उहाँको घर।
ए हजुर,
अनि उहाँ सुरुककै भोटर पनि हो, सो समथार जिपीको अझ आफै पनि दाजुभाइ नै हो उनीहरू।
आफै पनि हजुर। ए
अनि उहाँ चाहिँ बिचरा, म चाहिँ घरिघरि उहाँको त्यो स्टेटमेन्टहरू देख्दाखेरि, उहाँको त्यो पर्सनल एउटा बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ पोलिटिकली युज गरिरहेको छ कसैले, त्यहाँनिर एउटा डिस्टर्बेन्स क्रिएट गर्नुको लागि उहाँलाई पोलिटिकली युज गरिरहेको छ।
ओके।
अनि म तपाईँहरूकै च्यानलद्वारा पनि उहाँलाई भन्न चाहन्छु, यदि यसो हो भने पहाडमा विकास ल्याउनको लागि हामीलाई पञ्चायत समिति एउटा ग्रासरुट लेभलमा काम गर्ने मौका पाइरहेको छौँ। ग्रास रुट भनेपछि जब हाम्रो पहाडको रुट, जब त्यो गाउँ बस्तीहरू हो, यदि त्यो गाउँ बस्ती नै उहाँको रुटहरूमै यसरी राम्रो यसरी इन्टरफेरेन्स भइबस्यो भने हामी विकास गर्नु सक्दैन। हामी विकासको लागि, हामी काम गर्नको लागि आएको। हाम्रो टिम एकदमै एनर्जेटिक छ, एउटा नयाँ जोसले भरिपूर्ण छ, सेवा गर्नको लागि हामी तत्पर छौँ। हामीले धेरै कामहरू पनि गरिरहेको छौँ विगतमा, पञ्चायत समितिबाट पनि धेरैवटा यस्तो प्लानहरू गरिरहेको छौँ जसमा कि यो पहाडलाई, हाम्रो क्षेत्रलाई एउटा राम्रो मार्गतर्फ, विकासतर्फ हामी लान सक्छौँ। तर यदि यसरी पोलिटिकल इन्टरफेरेन्स भयो भने, ग्रासरुट लेभलमा यसरी भयो भने, हाम्रो इनोसेन्ट मानिसहरूलाई यसरी युज गरेर, अब म प्रदीप भुजेल त इनोसेन्ट भन्छु, उहाँलाई ब्याकग्राउन्डमा सायद युज गरिरहेको होला। सो यो कुराहरू चाहिँ झट्टै बन्द हुनुपर्छ। हामीले अहिलेसम्म बोलेको थिएनौँ किनभने हामी यो सबै लिगल म्याटरमा प्रशासनले ह्यान्डल गरिरहेको थियो, तर अब चाहिँ बेसी नै हुँदैछ। अब चाहिँ हेर्नुहोस्, रङ अब तथ्य असत्य कुरालाई घरिघरि घरिघरि रिपिट गर्यो भने मान्छेले त्यही सत्य भनेर बिलिभ गर्छ। अनि त्यो कुरा चाहिँ हामीले सत्यलाई उजागर गर्नु पनि हाम्रो एउटा सबैभन्दा ठुलो दायित्व हो। सो त्यस हजुर
एउटा हजुर, एउटा कुरा जुन चाहिँ छ नि त्यसमा अब सामाजिक सञ्जालमा होस् या मान्छेको कुराहरूमा देखिरहेको छ, अहिले त मेन थिङ त सामाजिक सञ्जालबाटै भाइरल हुन्छ।
हजुर
what is the fact त्यो कसैलाई पनि थाहा हुँदैन, कन्फ्युजन विशेष हुन्छ है।
एक्ज्याक्टली
र त्यसमा उसको पिता पुर्खाको जमिनको कुराहरू पनि आइरहेको छ होइन, अब त्यो त्यस्तो भन्ने कुराहरू चाहिँ यसमा के होला, अलिकति खुलासा गरिदिनुहोस्।
हजुर हजुर। उहाँको पिता पुर्खा भन्दाखेरि चाहिँ उहाँको जो गाउँलेसँग म हिजो मात्रै गएर बात मारेँ, अनि सबै ग्रासरुटले मतलब त्यो ग्राउन्डमा मैले सबै स्टडी गर्दाखेरि उहाँको चाहिँ बाजेको चाहिँ त्यो उहाँले आफै भन्नुहुन्छ 5 भाइ जति, अनि त्यो जमिन चाहिँ उहाँको बाजेले चाहिँ अलरेडी बेचेको रहेछ पासाङ जिम्बालाई, पासाङ लामा होइन, पासाङ लामा अनि पासाङ जिम्बा डिफ्रेन्ट
ए त्यो जमिन चाहिँ उनीहरूको ओन जमिन बेचेको या त गभर्मेन्ट
होइन। गभर्मेन्टको ल्यान्ड आधी थियो अनि आधी चाहिँ उहाँको आफ्नो ल्यान्ड थियो।
इन्क्लोज?
अनि यो आफ्नो ल्यान्ड चाहिँ बेच्यो, गभर्मेन्ट ल्यान्ड त पाउँदैन, अझ एकदमै बेच्न पाउँदैन, त्यो इलिगल हो।
पाउँदैन बेच्नु, हजुर पाउँदैन, इलिगल हो।
अनि उहाँको आफ्नो ल्यान्ड चाहिँ अलरेडी पासाङ जिम्बालाई बेचेको रहेछ। अनि उहाँहरूले अब बेचिसकेको जमिन उहाँहरू आएर खोजेर फेरि गभर्मेन्ट ल्यान्ड इन्क्रोच गर्नु त यो त एकदमै ठिक भएन,
That means पुरानो जमिन चाहिँ आफ्नो जमिन बेचिसक्यो तर गभर्मेन्ट ल्यान्ड चाहिँ इन्क्लोज गर्नु खोजेको भनेपछि जुन चाहिँ सत्य हो।
बेचिसक्यो। हजुर हजुर, सत्य चाहिँ हो।
अनि जुन चाहिँ जियो ट्यागिङको कुराहरू गर्नुहुँदैछ है, त्यसमा चाहिँ फ्याक्ट चाहिँ के फाइन्डिङ के भयो?
हजुर, जियो ट्यागमा चाहिँ उहाँले जुन घर बनाए, यो अहिले घर भत्काइदियो के भन्छ कि, तर त्यो घरमा चाहिँ उहाँ बसेकै थिएन। उहाँले 2 दिनमा तयारी गरेको घर हो, हाम्रोमा फोटो छ। उहाँले जस्तो 27 तारिक अप्रेल, 26 तारिक तयारी गरेको, 27-28 तारिक चाहिँ उहाँको घर रेडी भएर पनि उहाँले एउटा देखावटीको लागि चाहिँ घर बनायो, यो जग्गा चाहिँ मेरो हो भनेर पोजिसनमा ल्याउनुको लागि चाहिँ त्यसरी गरेको हजुर।
त्यो जग्गा अलरेडी जुन भत्कायो त्यो पोजिसनमा ल्याउनु भएको थियो, उसको अलरेडी अर्को बिल्डिङको पनि कुरा गर्नुहुँदै थियो नि, त्यो चाहिँ उसको छ।
हजुर हजुर, त्यो छ, हामीले केही टचै गरेको छैन। उहाँको दोकान पनि छ।
That means उहाँ होमलेस चाहिँ भएको छैन।
नो नो नो, उहाँ होमलेस होइन, एकदमै होइन। यो भ्रम एकदमै तपाईँहरूले यो म क्लियर गर्न चाहन्छु, प्रदीप भुजेल होमलेस होइन, उहाँको अलरेडी कङ्क्रिट घर छ।
घर छ, त्यो जुन चाहिँ कङ्क्रिट घर चाहिँ 5 डेसिमल चाहिँ त्यो एफएस केले भन्नुभयो नि, एफसी
यस, उहाँलाई चाहिँ एउटा ल्यान्ड राइट्सद्वारा ल्यान्डलेसहरूलाई, जो ड्वेलर्सहरूलाई, जो अब जसको ल्यान्ड हुँदैन, हजुर, त्यो स्किम वेस्ट बेङ्गाल गभर्मेन्टले स्किम 6वटा डिस्ट्रिक्टमा चल्दैछ, अनि त्यो स्किम अनुसार चाहिँ उहाँलाई 5 डेसिमल, हजुर पहिल्यै दिएको।
हुन्छ, जुन चाहिँ प्रोजेक्टबाट त्यो एफए स्किमबाट कहिले दिएको थियो? पहिल्यै दिएको थियो त्यसो? पहिल्यै दिएको अलरेडी।
हजुर हजुर,
ए त्यो पनि रिसेन्टली बनाएको, त्यो पहिल्यै थियो बनाएको,
त्यो त पहिल्यैदेखि उहाँले चाहिँ कन्स्ट्रक्सन गरिरहेको थियो।
गरिआएको थियो भने चाहिँ उहाँको त्यो जुन टेम्पोरेरी एउटा हामीले देख्यौँ रफली घर त्यो बनाउँदै गरेको घरमा चाहिँ त्यो जुन भत्किएको छ त्यो चाहिँ गभर्मेन्टले एज पर ल अनुसार चाहिँ यो
हजुर हजुर, त्यो चाहिँ आँखालाई त्यो धुलो हाल्ने कुरा मात्रै हो।
हजुर, हामीलाई चाहिँ 1 एकको त्यो साइट चाहिँ प्रपोज गरेको थियौँ, हामीले प्रपोजल गरेको थियौँ ल्यान्डको यो पञ्चायत समितिको जुन प्लानको लागि। अनि त्यो एरियामा चाहिँ उहाँले चाहिँ जबरजस्ती एन्क्रोच गरेको, अब त्यो हामी देख्दा देख्दै एन्क्रोच गरेको दुई दिन
त्यो चाहिँ हाइकोर्टकै डिसिसनमा यो केसमा चाहिँ उयो चाहिँ केसको यो मुताबिकै यो चाहिँ त्यसलाई चाहिँ डिस्ट्रोय भनौँ न है गरेको।
एकदमै हुन्छ, उहाँ दुईपल्टै हार्नुभयो, डिस्ट्रोय गरेको। हजुर, यो प्रशासनले नै डिस्ट्रोय गरेको, हामी यसमा इन्भल्भ छैनौँ, हामी एकदमै इन्भल्भ छैनौँ, किनभने हाम्रो आफ्नो मान्छे हो।
हजुर।
हेर्नुहोस्, हाम्रो मान्छे हामीलाई पनि माया लाग्छ नि, हामीले आफ्नो मान्छेलाई अन्याय भएको देख्न सक्दैनौँ, तर हाम्रो मान्छे पनि ठिक हुनु पर्यो नि।
सक्दैन।
अब उहाँहरूलाई ठिक जग्गामा ठिक बाटोमा डोर्याउनको लागि न हामी छौँ नि त। सो त्यसले गर्दाखेरि उहाँलाई अझै पनि भन्छु, यदि त्यस्तो अन्याय भएको छ, उहाँकोमा तथ्य छ, फ्याक्ट छ भने अहिले पनि हामी तत्पर छौँ, अहिले पनि उहाँलाई हामी न्याय दिलाउनको लागि तत्पर छौँ, तर उहाँ चाहिँ ठिक हुनु पर्यो। प्रदीप भुजेल चाहिँ ठिक जग्गामा उहाँले फाइट गरेको हुनु, राइटमा फाइट गर्नुपर्छ हामीले। तर यसै कारण यदि म्याक्सिमम् मान्छेहरूको हेर्नुहोस्, हामीले एग्रिकल्चर स्किम्सहरू धेरै गर्दैछौँ, तर म्याक्सिमम् मान्छेहरूको ल्यान्डको डकुमेन्टेसन छैन, प्रपर छैन।
हजुर।
सो त्यसले गर्दाखेरि रिसेन्टली हामी प्रधान जब ग्राम पञ्चायतमा आएपछि लिगल हेयरहरूको धेरै काम थातीमा थियो, त्योहरू सबै अहिले स्मुथली भइरहेको छ, डकुमेन्टेसन्स धेरै गरिरहेको छ।
हजुर।
21वटा एफआरसी फरेस्ट त्यो भिलेजको छ, त्यो इस्युजहरू पनि छिट्टै हामीले रिजल्भ गर्छौँ, किनभने यो हाम्रो ब्लकबाट अलरेडी सर्वे गरेर ब्लक लेभलको भइसकेको छ, अब माथि जिटिए छ।
हजुर। ए हजुर।
सो जिटिएले यो इस्युलाई एकदमै उहाँले ह्यान्डल गर्नुहुँदैछ। सो त्यसले गर्दाखेरि राइट वेमा हामी फाइट गर्नुपर्छ। हामीले तथ्य बिना कसैले उक्सायो भनेर हेर्नुहोस्, अब बिचरा उहाँलाई यति माया लाग्छ, उहाँ एउटा इनोसेन्ट मान्छे हो, उहाँलाई कसैले जबरजस्ती फन्डिङ गरेर ब्याकमा बसेर चाहिँ उहाँलाई जबरजस्ती त्यो एन्क्रोच गर्नु लाउँदैछ। इभन the एडभोकेटहरूलाई पनि थाहा हुन्छ नि ब्याकग्राउन्ड, त्यो सिनारियो, त्यो फ्याक्चुअलमा त केस लड्दैन नि, फ्याक्टमा केस लड्छ। आज हाइकोर्टले किन क्लियरेन्स दियो? यदि ऊ राइट हो भने त क्लियरेन्स नपाउने।
अब नेक्स्ट यो तपाईँको भनेको दुईपल्ट कोर्टबाट उयोमा कोर्टमा उहाँहरूले अपिल गरे होइन, के गरे।
हजुर हजुर हजुर।
अब नाउ अहिले चाहिँ स्टेटस के छ, कोर्टको स्टेटस के छ यो इस्युलाई लिएर?
हाइकोर्टले अलरेडी क्लियरेन्स दिइसकेको छ, डिएमले अलरेडी उहाँको स्टेटमेन्टमा भनिसक्नु भएको छ।
क्लियरेन्स दिइसक्यो।
I think last week डिएमले already स्टेटमेन्ट दिइसकेको छ।
त्यो क्लियरेन्स चाहिँ के भनेर दिएको लिगल
क्लियरेन्स चाहिँ प्रदीप भुजेल चाहिँ त्यहाँको रेसिडेन्ट होइन, अनि उहाँले चाहिँ त्यो ल्यान्ड चाहिँ एन्क्रोच गरेको हो। उहाँको अलरेडी 5 डेसिमल जमिन अलरेडी दिएको छ, अनि त्यो 5 डेसिमल जमिनमा उहाँको अलरेडी कङ्क्रिट घर छ भनेर उहाँलाई क्लियरेन्स दिएको छ कोर्टले। हजुर। फेरि जुन दिन घर भत्कायो, जुन दिन अब 3पल्ट नोटिस दिएको, पहिला ग्राम पञ्चायतले, त्यहाँदेखि यता ब्लकबाट दिएको थियो बिडिओले, अनि एसडिओले दिएको, लास्टमा चाहिँ डिएमले 4 तारिक हेरिङ गर्यो, अस्ति भर्खर 4 तारिक हेरिङ गर्दा लास्टमा चार चारपल्टमा पनि उहाँ यति साह्रो ढिट र अटेरी गरेर भयो। अनि लास्टमा चाहिँ घर अस्ति त अब घर भत्कायो एउटा जग्गाको चाहिँ, दुईटाको चाहिँ यथावत छ।
छ।
अनि घर भत्काएर फेरि जुन दिन घर भत्कायो त्यो दिन फेरि एउटा कोर्टमा अपिल गरेको छ, फेरि अपिल गरेको छ उहाँले। अब त्यसको हेरिङ चाहिँ भोलि छ।
क्लियरेन्स आफ्टर पनि त्यो भइरहेको छ।
हजुर, क्लियरेन्स दिएर पनि फेरि that means उहाँको पछि चाहिँ कोही न कोही मान्छे छ, अनि कोही न कोही एउटा फोर्स छ जसले चाहिँ उहाँलाई बिचरा सिधा सादालाई युज गरिरहेको। हामीलाई अफिसियली क्लियरेन्स पायो भनेर अफिसियली हामीले लेटर पाइसकेको छौँ र जुन एरियामा हामीले प्रपोज गरेको थियो त्यो एरियामा क्लियरेन्स पाइसकेको छौँ। अनि हाम्रो हजुर प्रपोजल चाहिँ कन्स्ट्रक्सन अफ इको लज, त्यहाँनिर चाहिँ एउटा टुरिज्म एरिया भएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा इको लज बनिनेछ।
त्यो प्रपोजल एकपल्ट फेरि भनिदिनुहोस् न के हो?
अनि त्यो इको लज चाहिँ त्यहाँकै लोकल बासिन्दाहरूले नै चलाउँछ अनि एम्प्लोइमेन्ट त्यहीँ जेनेरेट हुन्छ। सो यो इको लज चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ त्यही जग्गामा, किनभने प्रशासनले यत्रो कानुन कारवाही गरेर एउटा क्लियरेन्स दिएपछि हामीले फेरि त्यसमा पछि हट्ने कुरा आएन। तर उहाँको जुन प्रदीप भुजेल छ उहाँको केसलाई अब फर्दर फेरि प्रशासनले नै ह्यान्डल गर्दैछ, किनभने उहाँको एन्क्रोचमेन्ट अरू धेरै छ। सो यसमा जिटिए प्रमुख हुनुहुन्छ हाम्रो कार्यपाल, उहाँको निर्देशनमा फर्दर जे पनि एक्सन हुन्छ उहाँहरूले लिनुहुन्छ। तर हाम्रो पञ्चायत समितिको जुन एरिया छ त्यो एरियामा चाहिँ हाम्रो प्लान चाहिँ यथावत रहनेछ, हामीले त्यो कामहरू सुरु गर्नेछौँ झट्टै नै। धन्यवाद।